नमस्कार, म रेखा पौडेल। खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचार।
जनआन्दोलन पार्टीको म्याराथन जनसभा जारी। अधिवक्ता अमर लामाले भने पहाडमा पुलिस राज चल्दैछ, फर्किन सक्छ निमाको सबै सम्पत्ति। वनवासीहरूको मुद्दालाई लिएर कालेबुङ कृषक कल्याण संगठनले चिफ इन्फर्मेसन कमिसनमा गर्यो नालिस। वनवासीहरूलाई अधिकार नदिई जीटीएले रेलवेलाई एनओसी दिएको विष्णु छेत्रीले लगाए आरोप। अनि माउन्टेन सोलका कलाकारहरू 21 सितम्बरमा कालेबुङ आउँदै कालेबुङ कलाकार संगठन र भोटिया डेभलपमेन्ट बोर्डले गर्ने भव्य स्वागत।
जनआन्दोलन पार्टीको म्याराथन जनसभा जारी छ। आज यहाँको 7 माइलमा जनसभा सम्पन्न भएको थियो। जनसभामा प्रमुख वक्ताका रूपमा रहेका पार्टीका ब्यूरो सदस्य अमर लामाले पहाडमा पुलिस राज चलिरहेको दावी गर्दै निमा तामाङको कुर्की गरेको सम्पत्ति फर्कन सक्ने विचार पोखेका छन्।
जनआन्दोलन पार्टीको म्याराथन जनसभा जारी छ। पेदोङ, अलगढा, रेली, निम्बोङ आदि क्षेत्रमा जनसभा गरिसकेको जापले 7 माइलमा आज जनसभाको आयोजना गरेको थियो। यस जनसभामा प्रमुख वक्ताका रूपमा जाप ब्युरो सदस्य अमर लामा उपस्थित थिए। सभामा दलका महासचिव नयन प्रधान, युवा प्रकोष्ठका प्रतिनिधि विशाल राई, नारी प्रकोष्ठकी प्रमुख प्रतिभा कुमाई आदि प्रमुख रूपमा उपस्थित थिए। सभामा प्रमुख वक्ताका रूपमा उपस्थित अमर लामाले जीटीएका पूर्व सभासद निमा तामाङको पक्षमा बोले। उनले निमा तामाङको घर कुर्की विषय बोल्दै ठिकसितले न्यायालयमा जान सके सम्पूर्ण सामान फर्किने दावी गर्दै पुलिसले कानुन बाहिर गएर काम गरेको आरोप लगाएका छन्।
सेक्सन 82 83 क्रिमिनल प्रोसिडियर कोडको अन्तर्गत गर्छ। कति बेला गर्छ भने जब अक्युज, जसको विरुद्धमा आक्षेप लागेको छ, त्यो व्यक्तिलाई कोर्टले बारम्बार बोलाउँदा पनि आएन भने उसको विरुद्धमा पहिले वारन्ट इस्यु हुन्छ। अनि पुलिसले वारन्ट लिएर जाँदा भेटेन, उसको घरमा, उसको निवास स्थानमा भेटेन, उसको ठेगाना भएको, औपचारिक ठेगाना भएकोमा उसलाई भेटेन भने पब्लिकले देख्ने जग्गामा नोटिस टालिदिन्छ, कोर्टमा आउनु यति तारिक यति बजी भनेर। तर त्यसरी नआउँदाखेरि 6 महिना बितिसकेपछि चाहिँ कोर्टमा पुलिसले रिपोर्ट दिन्छ, यो मान्छे अहिले फिलहाल उसको ठेगाना भएको जग्गामा भेटिएन अथवा उसले देश छोडेर गएको छ भनेपछि चाहिँ सेक्सन 82 र 83 अप्लाई गरेर एट्याचमेन्टको अर्डर गरिदिन्छ। तर एट्याचमेन्टको अर्डर गर्दाखेरि कोर्टले के भनेको हुन्छ भने पर्टिकुलर जो मान्छेको नाममा सम्पत्ति छ उसको सम्पत्ति चाहिँ जफ्त गर्नु अनि लिएर आउनु कोर्टमा। त्यो फेरि सेफ कस्टडीमा राख्छ, त्यो सरकारले लगिहाल्नु सक्दैन। अनि यदि कोर्टले पनि सेफ कस्टडीमा राख्नु सकेन भने कसैलाई रिसिभर अपोइन्ट गरेर राख्नु दिन्छ। तर यहाँ प्राइमा फेसी भन्छौँ हामीले, झट्टै हेर्दा चाहिँ अब बेडरुममा ओछाएको म्याट्रेस, खिर्कीको पल्ला, दैलोको पल्ला, अब यो त त्यो घरभित्र बस्ने उसित बस्ने सहवासीहरू, भाइको श्रीमती होला, आमा होला, छोराछोरी होला, प्राइमा फेसी हेर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर कानुनभन्दा बाहिर गएर काम गर्यो पुलिसले। अब मैले यो भन्नुपर्छ, मलाई भोलि कोर्टले कन्टेम्पको प्रोसिडिङ्स पनि गर्ला, तर त्यसको त एउटा उपाय छ नि त, उपचार छ नि त। कानुन त्यस्तो हुँदैन नि। कोर्टले एट्याचमेन्ट गर्नु भन्यो, पुलिसले के के ल्यायो, कोर्ट आँखा बन्द गरेर बस्दैन। अब यहाँनिर अर्को एउटा रिड्रेसल फोर हाम्रो एउटा त्यहाँनिर उपाय छ, त्यही कानुनले भन्दैछ यदि त्यो सम्पत्ति अरूले पनि प्रयोग गर्दै थियो भनेदेखि, जस्तै से फर इन्स्टेन्स निमा भाइको श्रीमतीले आज कोर्टमा गइहेरिकन अब्जेक्सन अथवा क्लेम गर्यो भने चिफ जुडिसियल म्याजिस्ट्रेटको कोर्टले एउटा इन्क्वायरी राख्छ। अनि त्यो चाहिँ श्रीमतीको पनि हो, छोरीको पनि हो, छोराको पनि हो, आमा बाबुको पनि हो भने चाहिँ कोर्टले त्यो फर्काइदिन्छ। अब यो प्रक्रिया छ, साथीहरू छ कालिम्पोङमा वकालती व्यवसायमा, म यहाँबाट भन्छु कसैले गरिदिनुहोस्, सक्नुहुन्न भने भन्नुहोस्, मेरो नम्बर ब्युरो मेम्बर्स कहाँ छ, म आइदिउँला। यो चाहिँ हो निमा भाइको अहिले पत्नी अथवा उसको परिवारले भोग्दै गरेको समस्यालाई निवारण गर्ने झट्टै।
त्यतापट्टि चाहिँ छैन, खालि बोलिदिएन भन्छ। सम्झौता गर्नेले त कमसेकम 5 वर्ष झगडा नगरेको भए पनि आज यो दुर्दिन नआउने नि। हेर्नुहोस्, आज 17-18 तारिक भोलिसम्म हो जिटिएको दोस्रो मियाद, 6-6 महिना मात्रै उनीहरूलाई थप समय दिन्छ। 4 सेप्टेम्बरदेखिको मार्चमा अस्ति सक्यो, अब मार्चदेखिको भोलि 19 तारिक जिटिएको म्याद सक्छ। मैले अघि सुन्दै थिएँ आज अधिसूचना जारी गर्छ के भनेर, तर जहाँसम्म मलाई लाग्छ जिटिएको त जुन चाहिँ कानुन छ त्यसमा त 2 भन्दा बेसी थप म्याद दिनु सक्दैन। अब 2 भन्दा बेसी थप म्याद दिनु पर्यो भने त एसेम्ब्लीमा जिटिएको एक्टलाई अनुमोदन गर्नुपर्छ अथवा अमेन्डमेन्ट गर्नुपर्छ। अब त्यसमा त राज्य सरकार मात्रै छैन, केन्द्र सरकार पनि छ। त यस्तो स्थिति छ, 2012 सालमा थापेर ल्याएको जिटिएको अहिले यो जिटिए कता गयो गयो, टोटल फेलियर भएको छ जिटिए। मैले त जनवरी महिनामा पनि भनेको, राज्यको मुख्यमन्त्री चाहिँ सी is totally clueless. Darjeeling विषय लिएर दार्जिलिङको समस्या कसरी राजनीतिक समस्या समाधान गर्नु उसकोमा आइडिया छैन। ट्रायल एन्ड एरर बेसिस भन्छ अङ्ग्रेजीमा। आज एउटा ट्राई गरिराखेर जान्छ, 3 महिना बादमा आएर फेरि त्यो हुँदैन रहेछ भनेर अर्को, अब हिजो अस्ति आएर एउटा फेरि विकास बोर्ड गठन गर्यो, जसको चेयरम्यान चाहिँ अहिलेको एमएलए अमरसिंह राईलाई बनाइराखेर गयो। अब त्यो बोर्ड जिटिए भन्दा माथि हुन्छ कि तल हुन्छ? किनभने जिटिएको चेयरम्यानलाई त त्यहाँ राखेन, एडभाइजर भनेर भनिराखेर गयो। त हामी बारम्बार भन्ने गर्दैछौँ राज्य सरकारलाई, हाम्रो आलोचना होइन, यो कडा आलोचना होइन। दार्जिलिङको समस्या यदि समाधान गर्न चाहनुहुन्छ भने राजनैतिक रूपले समाधान गर्ने कोसिस गर्नुपर्छ, प्रशासन लाएर गर्नु हुँदैन। आज सुन्दैछौँ बोर्डको कामहरू, घरहरू कतिजनाले पाए कतिजनाले पाएन, ठिकसितले बनाएको छ कि छैन, इभन 100 डेजको कामहरू पनि ठिकसितले गरेको छ कि छैन भनेर ठाना ठानालाई निर्देश दिँदैछ अरे हेर्नु भनेर। हेर्नुहोस् त, अहिले दार्जिलिङको तीनवटा पहाडी महकुमा चाहिँ पुलिस राज चलिरहेको छ, पुलिस, भर्चुअली पुलिस राज।
वनवासीहरूको मुद्दालाई लिएर कालेबुङ कृषक कल्याण संगठनले नयाँ दिल्लीमा अवस्थित चिफ इन्फर्मेसन कमिसनलाई नालिस गरेको छ। वनवासीलाई उनीहरूको अधिकार नदिई जिटिएले रेलवेलाई एनओसी दिएको भन्दै संगठनले नालिस गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष चिफ इन्फर्मेसन कमिसन जो दिल्लीमा स्थित छ उहाँलाई हामीले एउटा कम्प्लेन रेजिस्टर्ड गराएको छौँ। यो चाहिँ राइट टु इन्फर्मेसन एक्ट 2005 अन्तर्गत। विशेष कुरा चाहिँ के भने फरेस्ट राइट एक्ट जुन चाहिँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा तपाईँको लागू नभइकन नै जुन प्रकारले तपाईँको रेलवेलाई एनओसी दिने काम भयो जिटिएद्वारा, किनभने जिटिए चेयरम्यानले नै त्यो के अरे विभिन्न मिडियाको माध्यमबाट नै उहाँले हामीलाई भन्नुभएको र त्यो अचम्म लाग्यो, किनभने यो संसदबाट बनाएको कानुन हो, एउटा संसद यसको कतिवटा कुराहरूलाई मानेर सबैले नै हिँड्नुपर्ने छ र त्यो एउटा प्रणाली पनि छ र त्यसलाई ओभरलुक गरिवरी जुन प्रकारले काम भयो त्यसलाई केन्द्रित गरेर नै हामीले 14/6 चाहिँ हामीले विशेष गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले उहाँलाई नै सम्बोधन गरिवरी एउटा आरटिआईद्वारा चाहिँ जानकारी मागेको थियौँ है। र त्यो जानकारी पाउनु धेरै टाढो कुरो कि अफिसै पाइएन भनेर चाहिँ तपाईँको त्यहाँबाट लगत्तै त्यो चिठी पनि वापस आयो, त्यहाँ यसरी लेखेको छ है। र त्यसको बादमा लगत्तै हामीले जिटिएको खेस्तालाई यसो हेर्दाखेरि बुझ्यौँ कि त्यो प्रिन्सिपल सेक्रेटरीलाई दिनु मिल्ने रहेछ भनेर फेरि प्रिन्सिपल सेक्रेटरीलाई हामीले 28/4 फेरि पठायौँ र 28/4 पठाइसकेपछि लगभग 1-1.5 महिना बित्दाखेरि पनि त्यहाँबाट कुनै प्रकारको हामीले जवाब पाएनौँ। र त्यसको बादमा चाहिँ हामीले स्टेट इन्फर्मेसन कमिसनलाई हामीले विशेष 26/6/2018मा हामीले फेरि एउटा प्रेषित गऱ्यौँ आरटिआई नै र त्यहाँबाट पनि अहिले अगस्त महिना बितेर सेप्टेम्बर लागिसक्यो र अहिलेसम्म हामीले कुनै प्रकारको जवाब नआउँदाखेरि अन्तमा बाध्य भएर हामीले चिफ इन्फर्मेसन कमिसनमा हामीले यो एउटा कम्प्लेन दर्ज गर्न बाध्य भयो। मूल कुरा चाहिँ के छ भन्दाखेरि फरेस्ट राइट एक्ट यो वनवासीहरूको एउटा अधिकार हो है, किनभने उनीहरूलाई संसदले र संविधानले दिएको अधिकार हो, यसमाथि कसैले पनि तपाईँको किचलो गर्ने यहाँनिर कुनै जग्गा पनि छैन।
है। र हाम्रो चाहना पनि त्यही नै छ, रेलवेको जुन चाहिँ प्रोजेक्ट छ त्यो बनिनुपर्छ, किनभने त्यो सिक्किममा जोड्ने हो, देशको एउटा अन्तरङ्ग पार्ट हो सिक्किम, र सँगसँगै यो त्यसको विकासलाई लिएर नै गरेको जुन चाहिँ अवस्था त्यसलाई हामी स्वागत गर्छौँ। तर सँगसँगै यहाँनिर फरेस्ट राइट, फरेस्टभित्र जो सैकडौँ वर्षदेखि यहाँ बसेर आइरहेको छ, उनीहरूलाई जुन चाहिँ दिएको अधिकार छ, हामी चाहन्छौँ कि त्यसलाई जुन एउटा प्रशासनिक तौरबाट जुन प्रकारले चाहिँ मापदण्डमा दिनुपर्ने त्यही हिसाबले चाहिँ हामी दिएको चाहिँ चाहन्छौँ। तर त्यो नभएर त्यसमाथि धेरै किचलो भयो, हिलो छेपाइ भयो, राजनीतिकरण पनि भयो। तर त्यसलाई पर सार्दै नै कृषक कल्याण सङ्गठनले सिआइसीलाई चाहिँ हामीले फेरि आग्रह गरेको छ कि यहाँ के हुँदैछ भन्ने कुरा चाहिँ, किनभने फरेस्ट राइट एक्ट जुन चाहिँ इम्प्लिमेन्ट गर्ने एउटा तौर तरिका छ, जसलाई चाहिँ तपाईँको अलरेडी सरकारले, भारत सरकारले तय गरिदिएको छ र के अरे कानुनद्वारा तय गरेको छ। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि अहिले पनि हामी के अरे पर्जापट्टा दिने कुराहरू के अरे विभिन्न मिडिया र प्रेसबाट आइन्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि यसको लागि इलेक्टेड मेम्बरहरू चाहिन्छ, चाहे त्यो पञ्चायतको होस् या त जिटिएको होस्। न जिटिएको इलेक्सन भएको छ न पञ्चायतको इलेक्सन नै भएको छ। अगर हाम्रोमा कोही इलेक्टेड मेम्बर छ भने त्यो चाहिँ एमएलए र एमपी मात्रै रहेको छ। र अगर त्यसलाई नै उहाँहरूलाई नै लिएर हामीले अगाडि बढ्नु हो भने फेरि नयाँ मिनिस्ट्री अफ ट्राइबल एफेयर्सबाट नयाँ एउटा नोटिफिकेसन चाहिँ यसलाई फेरि उहाँबाट चाहिँ निकाल्नु पर्ने र त्यसलाई अगाडि बढाउनु पर्ने। तर त्यो दिशामा काम नभएर अझै उल्टा तपाईँको मतलब अर्कै दिशातिर गएको चाहिँ हामीलाई भान भएको छ। तर 1 लाखभन्दा बढी फरेस्ट भिलेजरहरू कालिम्पोङ र दार्जिलिङ जिल्लामा बस्छन् र संविधानले दिएको जुन उनका हक र अधिकार जुन प्रकारले उनीहरूले पाउनुपर्ने त्यसरी नै पाउनुपर्छ भन्ने त्यो भावनाको साथमा चाहिँ हामीले के अरे चिफ इन्फर्मेसन कमिसन जो न्यू दिल्लीमा स्थित छ उहाँहरूलाई चाहिँ हामीले कम्प्लेन दर्ज गराएका छौँ।
स्टार प्लसबाट आउने दिल है हिन्दुस्तानीको माउन्टेन सोलका कलाकारहरू 21 सितम्बरका दिन कालेबुङ आइरहेका छन्। कालेबुङका कलाकार तेन्जिङ रहेको माउन्टेन सोललाई भव्य स्वागतका साथ ल्याइने भएको छ।
जुन सबैलाई थाहा भएको हो, दिल है हिन्दुस्तानी 2मा अहिले the mountain soul feat Gaudeep जुन ब्यान्डले प्रस्तुति दिइरहेको छ अनि टप 5मा पुगिसकेका छन् र उहाँहरूको जुन टोली छ 21 सेप्टेम्बरको दिन फ्राइडे कालिम्पोङ आगमन भइरहेको छ र यस अवसरमा उहाँहरूसँग स्पेसल्ली उहाँहरू विशेष गरी भोट माग्नको निम्ति र फाइनलिस्ट बनाउनको निम्ति भोट अपिल गर्न उहाँहरू आफ्नो ठाउँ आइरहनु भएको छ र उहाँहरूको साथमा स्टार प्लसको टोली पनि आउँदैछ। त्यसले गर्दाखेरि हामीले यो उहाँहरूको आगमनलाई, उहाँहरूको जुन भोट अपिल गर्ने जुन कार्यक्रम छ यसलाई चाहिँ अलिकति भव्य बनाउने जमर्को कसेर विशेष गरी कालेबुङ कलाकार सङ्गठन अघि आएको छ र कालेबुङ कलाकार सङ्गठनले एउटा कलाकार आफ्नै सङ्गठनको एकजना कलाकार चाहिँ यस्तो ठुलो प्लेटफर्ममा पुगेको अनि कालेबुङबाट जो तेन्जिङ भाइ हुनुहुन्छ, अरू पनि तिनजना हुनुहुन्छ हाम्रै गोर्खे छोराहरू हितेश अनि लाक्पा, यस लगायत जो कालेबुङको हुनुहुन्छ, कालेबुङबाट यो प्रथमचोटि नै हो कुनै पनि एउटा रियालिटी सोमा टप 5सम्म पुग्नु एउटा प्रथमचोटि हो र उहाँहरूको आगमनमा विशेष गरी स्टार प्लस जस्तो च्यानलको क्र्यू पनि आएको हुँदाखेरि कालेबुङलाई राम्रो प्रकारले सोकेस गरौँ होइन, हामी कति कलाप्रेमी छौँ, उहाँहरूलाई कति सपोर्ट गरिरहेको छौँ, यो चाहिँ हामीले देखाउनुपर्छ भन्ने एउटा हामीले सोच बनाएर कालेबुङ कलाकार सङ्गठनले यो एउटा भव्य स्वागत गर्ने कार्यक्रम आयोजना गरेको छ 21 तारिक। र स्टार प्लसको क्र्यू त आउँदैछ, तथापि जुन आयोजना गर्नुपर्छ, जुन कार्यक्रम गर्नुपर्छ त्यो सबै हामीले नै गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले विशेष गरी भुटिया डेभलपमेन्ट बोर्डलाई हामीले सहयोग मागिरहेका छौँ। त्यसो त हामीलाई धेरैले सहयोग गरिराख्नु भएको छ, कालेबुङको सम्पूर्ण जनता पनि हाम्रो साथमा छ, हामीले विश्वास गरेका छौँ, तथापि उहाँहरूले विशेष सहयोग गर्नुभएको छ। यति मात्र होइन, अब यो जो तेन्जिङ भाइ जानुभएको छ उहाँ चाहिँ भुटिया डेभलपमेन्ट बोर्डकै अन्तर्गत रहेको एउटा ब्यान्ड थियो उहाँहरूको पहिला, काबुक रोयाङ भुटिया युथ ब्यान्ड भनेर एउटा ब्यान्ड थियो। त्यो ब्यान्ड हुँदादेखि नै भुटिया डेभलपमेन्ट बोर्डले उहाँहरूलाई सहयोग गरिरहनु भएको अनि हामीले पछिबाट जान्नमा आयो यो तेन्जिङ भाइ जब उता जानुभयो रियालिटी सोको लागि, यसको लागि जाँदाखेरि अनि अहिलेसम्म उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको पनि हामीले थाहा पायौँ र उहाँहरूलाई नै हामीले अनुरोध गर्दा उहाँहरूले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ र उहाँहरूको सहयोगमा चाहिँ हामी कालेबुङ कलाकार सङ्गठनले यो कार्यक्रम आयोजना गरेका छौँ। र 21 तारिक चाहिँ उहाँहरू 9:30देखि 10 बजीभित्र कालिम्पोङ भित्रिने उहाँहरूको कार्यक्रम छ र हामीले चाहिँ यहाँको भ्यू पोइन्ट जुन 7 माइलको भ्यू पोइन्ट छ त्यहाँदेखि स्कुटी बाइकहरूले एउटा र्याली गरेर ल्याउने हाम्रो कार्यक्रम छ र त्यस स्कुटी बाइकहरूको जुन र्याली छ यसमा पनि जति पनि महानुभावहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका जति पनि हुनुहुन्छ राजनैतिक दल, हामीले भर्खरै सुन्यौँ राजनैतिक दलहरूले पनि यसमा सहभागी जनाउने कार्यक्रम रहेको हामीले सुनिरहेका छौँ र सबैलाई हामी अनुरोध गर्छौँ। त्यहाँ स्कुटी बाइकहरू लिएर चाहिँ हामी 7.5 माइल जानेछौँ भ्यू पोइन्ट छेउमा, त्यहाँबाट हामी ल्याउनेछौँ। अनि 9 माइल आएपछि त्यहाँ चाहिँ हामी स्कुटी उहाँहरूलाई हामी झारेर उहाँहरूलाई चाहिँ हामी त्यहाँबाट एउटा स्कुलको ब्यान्ड साथसाथै अन्य सिङ्गिङ डान्सहरू गर्दै उहाँहरूलाई हामी ल्याउने हाम्रो कार्यक्रम छ। त्यसपछि उहाँहरू सिएसटी स्कुल जानुहुन्छ, पेदुङ पनि जानुहुन्छ, तेन्जिङको घर पेदुङ हो 20 माइल, उहाँ पनि जानुहुन्छ। र बेलुकी आएर 4 बजी चाहिँ मेलाटारमा हामीले कार्यक्रम राखेका छौँ। एउटा लाइभ कन्सर्ट हुन्छ जहाँ चाहिँ तेन्जिङ जुन टोली छ उनीहरूको पाँचैजना आउँदैछ, उहाँहरूको परिवार पनि आउँदैछ र पाँचैजनाले उहाँ पर्फर्मेन्स गर्नुहुनेछ। र त्यस बिचमा तेन्जिङको जुन पुरानो ब्यान्ड छ यहाँ जो अहिले पनि छ, जुन चाहिँ काबुक रोएङ भुटिया युथ ब्यान्ड, त्यो ब्यान्डले पनि त्यहाँ प्रस्तुति दिनेछ। यस प्रकारको कार्यक्रम हामीले राखेका छौँ र यसमा म कलाकार सङ्गठनको तर्फबाट सम्पूर्ण कालेबुङवासीलाई यो एउटा हाम्रो गौरवान्वित एउटा पल छ होइन, यसमा हामीले हाम्रो एकता देखाउने, हाम्रो मेजोरिटी देखाउने एउटा समय छ। त्यसले गर्दा म सबै कालेबुङवासीलाई अनुरोध गर्न चाहन्छु।
हामी के अनुरोध गर्न चाहन्छौँ भने चाहिँ सम्पूर्ण पहाडवासी आजको दिनमा थोयु भाइ टिबेटन कम्युनिटीको त हो, तर सँगसँगै गोर्खा कम्युनिटीको पनि बिलङ गर्छ है, र उहाँ गोर्खा कम्युनिटीबाट पनि हुनुहुन्छ है। र सम्पूर्ण गोर्खा कम्युनिटीले पनि माउन्टेन सोल्स फिचरिङ गोर्दीपलाई भोट गरिदिने र आज टप 5मा पुगेको छ। भोलिको दिनमा विनर बनाइदिएर हामीले भोट हालेर उहाँलाई विनर बनाइदिने हामी अनुरोध टक्राउन चाहन्छौँ। र भाइलाई स्पेसली हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन है। र जति पनि हाम्रो मतलब गाउँलेवासी जति पनि मिडिया मार्फत हेरिरहनु भएको छ है, 21 तारिक है प्रोग्राम जुन चाहिँ प्रोग्राम हुँदैछ है, त्यो प्रोग्राममा आइदिने, उहाँलाई सपोर्ट गरिदिने र माउन्ट उहाँ सँगसँगै हितिश अनि हाम्रो लाक्पा अनि गौरदीपलाई पनि सपोर्ट गरिदिने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो latest video. Shri Balaji enterprise, Ashram entry road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान Shri Balaji enterprise, Ashram entry road, Kalimpong. यहाँ तपाईले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोशक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30 देखि 40% को छुट पाउनुहोस्। तपाईको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् Shri Balaji enterprise, Ashram entry road, Kalimpong. सम्पर्क नम्बर 9679272290।
हाल स्टार प्लसको दिल है हिन्दुस्तानी रियालिटी सोमा टप 5मा पुग्न सफल the mountain sole featuring गौरदीपको टोली, जहाँ पहाडका तीन छोराहरू लाक्पा र हितेशसँगै कालेबुङको छोरो तेन्जिङ पनि रहेको छ। सो ब्यान्ड टोली स्टार प्लस सुटिङ टोलीसँगै आगामी 21 सितम्बरको दिन कालेबुङ आइरहेका छन्। उक्त अवसरमा कालेबुङ कलाकार सङ्गठनले पश्चिम बङ्गाल भुटिया डेभलपमेन्ट बोर्डसँग मिलेर सम्पूर्ण कालेबुङवासीको पक्षमा भव्य स्वागत गर्दै एउटा लाइभ कन्सर्ट पनि आयोजना गरेर भोट अपिलको कार्यक्रम गर्ने भएको छ। त्यसो त कलाकारको जात, धर्म र भौगोलिक अस्तित्व हुँदैन, तरै पनि कुनै पनि रियालिटी सोमा कालेबुङबाट टप 5मा पुग्नु यो पहिलो र ऐतिहासिक घटना हो।
तेन्जिङ अनि उनको ब्यान्डले सम्पूर्ण पहाड, सम्पूर्ण गोर्खा जातिसँगै विशेष गरी कालेबुङलाई पनि आज गौरवान्वित तुल्याएको छ। यस टोलीको कालेबुङ आगमनमा सम्पूर्ण कालेबुङवासीलाई स्वागत र सपोर्टको निम्ति हार्दिक अनुरोध गर्दछौँ। 21 सितम्बर 10 बजे उनीहरू कालेबुङ आइपुग्नेछ, जुन समय टिस्टादेखि नै हामी स्वागत गर्नेछौँ भने 9 माइलदेखि अझ भव्य रूपमा स्वागत जनाउनेछौँ। यसरी बेलुकी 4 बजेदेखि मेलाटारमा एउटा लाइभ कन्सर्ट पनि आयोजना हुनेछ, जहाँ माउन्टेन सोल फिचरिङ गौरदीपसँगै तेन्जिङको कालेबुङ रहँदाको पुराना साथीहरूसँगको ब्यान्ड काबुक रोयङ भुटिया युथ ब्यान्डले पनि प्रस्तुति दिनेछ। सबै कालेबुङवासीहरूलाई कालेबुङ कलाकार सङ्गठन अनि भुटिया डेभलपमेन्ट बोर्डको तर्फबाट सहभागिताको निम्ति विनम्र अनुरोध गर्दछौँ। कुनै जानकारी चाहिएमा यस नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। 9800014878 अनि 9933685555।